विगतमा कतिपय नेताले भन्ने गर्थे जनता कन्सियस बन्नुपर्छ भनेर। हो, जनता सचेत बन्ने समय आएको छ। तपाई हामीलाई भावनामा डुबाएर, गाेर्खाल्याण्डकाे आन्दोलनमा धकेलेर, ती निमुखा गोर्खे सन्तानलाई शहीद बनाएर हाम्रो गोर्खाको नेताहरूले राजनैतिक व्यापार गरेको प्रष्ट रूपमा देखेका छौँ। अनि कुरा गर्छन् जातीय भावनाको, गोर्खाल्याण्डको, जातिको, माटोको, गोर्खाको अस्मिताको, चिनारीको, कोक्रोको, नानीको। तर जब आफ्नो स्वार्थ पूर्तिको समय आउँछ, यी सबलाई त छाडिदेऊ, सब थोक भुलेर, यो संसार नै भुलेर शहीद भएका ती आफ्ना साथी सङ्गी, छोराछोरी, पत्नी, आमा बाबुलाई भुलेर शहीद भएका ती वीर शहीदको सपनासँग पनि राजनैतिक व्यापार गरेका देखेका छौँ। त्यति बेला कहाँ हराउँछ तिम्रो जातीय भावना? गोर्खाल्याण्ड, जाति र माटो अनि कोक्रोको नानीको भविष्य। अब हामी यस्तो नेताहरूदेखि बाँच्ने समय आएको छ अनि तपाई हामीलाई बचाउने नेताको खाँचो छ। अहिले पहाडलाई सठिक मार्गदर्शन गर्ने एकजना लिडरको खाँचो छ। अनि तपाई हाम्रो माझ जसले जनताको सेवा नै आफ्नो परम कर्तव्य सम्झन्छन्, गोर्खाको हित र अधिकार माग्न नै आफ्नो राजधर्म सम्झने व्यक्ति श्री अजय एडवर्ड्सजी हाम्रो अन्तिम विकल्प हो, अन्तिम भरोसा हो। यो आशालाई जीवित राख्नुपर्छ, यो आशालाई मर्नु दिनु हुँदैन। म एउटा कमाने युवा हो। कमानको दुःख कष्ट पीडासँग म चित परिचित छु। कमाने जनताले आफ्नो आधा जीवन ती कमानमा नै बिताउँछन्। घर चलाउन, आफ्नो छोराछोरीको उज्जवल भविष्यको निम्ति कडा मेहनत गर्छन्, 10 नङ्ग्रा खियाउँछन्, पसिना बगाउँछन्। तर यो सरकारको कोल्टे नीति अनि केही शोषित पुँजीपतिहरूको कारणले गर्दा अझसम्म हाम्रो कमाने जनताहरूले सोचे जस्तो भने जस्तो राम्रो सहुलियतहरू पाएका छैनन्। अझै अहिले त झन् दौराको पैसा, डोको, कम्बल, गम्बुट, सिक्कल जस्तो सानसानो कुराहरूदेखि पनि तपाईँ हामीलाई वञ्चित गराइरहेका छन्। यो सानसानो कुरादेखि वञ्चित गराउनु भनेको यी पुँजीपति अनि सरकारले तपाईँ हाम्रो हक र अधिकार खोज्नु हो। यसैले प्रत्येक गोर्खे जनता यो सानसानो अधिकारको लागि पनि बोलेको हुनुपर्छ, कमाने जनताको लागि अगाडि आएको हुनुपर्छ। किनभने यस्तै पुँजीपतिहरूको कारणले गर्दा अझसम्म कमाने जनता उठ्न सकेका छैनौँ र तपाईँ हामीलाई उठाउन अनि शोषित हुनदेखि बचाउनको निमित्त अजय एडवर्ड्सज्यू मैदानमा उत्रिएका छन्। र अजय एडवर्ड्सज्यूले तपाईँ हामीलाई यो गोर्खे सन्तानलाई आफ्नो हक र अधिकार दिलाउनको निमित्त यस लडाईँमा उत्रिएका छन्। प्रत्येक गोर्खे जाति, प्रत्येक कमानवासी, प्रत्येक बस्ती बस्तीको व्यक्तिहरूले अजय एडवर्ड्सज्यूलाई आफ्नो शरीरमा प्राण रहन्जेलसम्म दिएको हुनुपर्छ। अजय एडवर्ड्सलाई साथ दिन सामसिङ तयार छ, सामसिङ तयार छ। हेर्नुहोस्, हामी अहिले आन्दोलनमा छौँ। आन्दोलन कस्तो भन्दा परिवर्तनको आन्दोलन, त्यो झुटो विकासको दुन्दुबी बजाउने पार्टी अनि पार्टीको नीतिलाई सत्याजुत पारेर जनतालाई आफ्नो हक र अधिकार दिलाउने आन्दोलन। र आन्दोलन भनेको नै सङ्घर्ष हो। यस सङ्घर्षमा क्षति हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, कष्ट हुन्छ, तर जसले सङ्घर्ष गर्छ त्यसले एक दिन परिवर्तन ल्याउँछै ल्याउँछ। मलाई विश्वास छ अजय एडवर्ड्सको कारणले गर्दा नै एक दिन दार्जिलिङ पहाडको गोर्खेहरूको अनि आउने भावी पिँढीको भविष्यमा सुनौलो बिहानी हुनेछ। हेर्दै जानुहोस्, समय बित्नु कति पनि लाग्दैन। यो दार्जिलिङ पहाडको राजनैतिक महाभारतको पाण्डव हामी हौ। जसरी पाण्डव सङ्ख्यामा कम्ती भए तापनि महाभारतको युद्धमा जित पाण्डवको भएका थिए। अहिले मान्नुपर्छ तपाईँ हामीले, हाम्रो पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सङ्ख्या कम्ती भए तापनि एक दिन जित हाम्रो नै हुनेछ। हामीले मात्र अजय एडवर्ड्सज्यूको सिद्धान्तलाई साथ गरेर उहाँलाई साथ दिनुपर्नेछ, किनभने अजय एडवर्ड्सज्यू मात्र पक्का जनताको सेवा गर्ने नेता हुन् र उहाँले नै आफ्नो कर्तव्य पालन गर्दै तपाईँ हामीलाई न्याय दिनुहुनेछ अनि दार्जिलिङ पहाडमा परिवर्तन ल्याउनेछन्। म यहाँबाट विशेष युवाहरूलाई आह्वान गर्न चाहन्छु, सबैभन्दा ज्यादा यस परिवर्तनको युद्धमा युवाहरू समर्पित भएका हुनुपर्छ। अहिले दार्जिलिङ पहाडको राजनैतिक परम्परा परिवर्तन भएर श्री अजय एडवर्ड्सज्यूको कारणले गर्दा जनताको सेवा गर्ने काम भएको छ। अजय एडवर्ड्सज्यू जनताको सेवा गर्ने नेता मात्र होइन, अजय एडवर्ड्सज्यू गाउँ गाउँमा काम गर्ने नेता मात्र होइन, अजय एडवर्ड्सज्यू सरकारलाई पनि काम गराउने नेता हो।